र खाना पनि खाइयो। लेकमा खाना एकदम मिठो रहेछ, चिसो खाना एकदम मजाले रुच्यो होइन। कति विरक्त लाग्दो, कति उदास लाग्दो ठाउँ छ, कति राम्रो ठाउँ छ होइन। यो बादलहरू हट्दै गयो, कस्तो राम्रो।
फाइनली साथी उसको मम्मी भेटियो, मिम्माको मम्मी यहाँ छ। मिम्माको मम्मी चाहिँ।
अब मलाई बहिनीले चाहिँ के दिएछ भन्दाखेरि साथी एउटा गिफ्ट दिएको छ क्या के। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेको छु एउटा मिठो भिडियोमा। आज यस्तो छ हालत हेर्नुहोस्, पानी झरी छ होइन। टक्क रेनकोट ओढेर बुढीसँग एकछिन बस न, कति हिँडेको बुढीसँग चाहिँ म मायालुसँग चाहिँ होइन जाँदैछु। आज एकजना मान्छे आउँदैछ, थम्बनेलमा हाइलाइटमा पनि देखिसक्नु भयो होला, एकजना मान्छे आउँदैछ। अनि हामी चाहिँ यहाँ जाँदैछौँ, हाम्रो एउटा सल्लाह छ, हामी टाढा जाँदैछौँ। तपाईँहरूलाई म भोलि पर्सि भोलिको भ्लगमा देखाउँछु होइन। अनि आज चाहिँ हामी जाँदैछौँ, कति बजी अहिले?
5
5 बजी जाँदैछौँ, घरदेखि हिँड्दैछौँ।
गर्दाखेरि।
पानी परेर यस्तो भएको छ हालत होइन, मेरो चाहिँ हालत बेहालत भएको छ। म रुनु मात्रै सकेको छैन, भन्नु हुँदैन है, भन्नु हुँदैन, म रोएको छुइनँ, म एकदम खुसी छु किनभने पानी परेको अवस्था छ, यसरी हिँडिरहेको छ होइन। भारी बोकेर 3-4वटा भारी जेब्रा भिरेर हिँड्दैछौँ।
आया काँध गलिसक्यो।
मिमा पनि छ, अनि यहाँ जुन्ता पनि छिन् यहीँ, मिमा पनि यहीँ छिन्। हेलो मिमा, हाई भनिदिनु।
हेलो।
हाई। हेलो साथी हो, फेरि आइपुगिसक्यौँ भन्दाखेरि कस्तो होला, हामी बाटोमा चाहिँ गाडी पर्खिरहेछौँ होइन। यसलाई चाहिँ मन्दिर भन्छ, यो मन्दिर एरियामा छौँ अहिले हामी। अनि हामी चाहिँ एकदम मजाले गाडी पर्खिँदैछौँ। गाडीको नाम निशान छैन यहाँ होइन। अनि एकदम रोटाइमा छौँ, कति बेला आउँछ। यहाँदेखि लगभग हामीलाई लाग्छ तपाईँको गाडीमा चाहिँ 15 मिनट, हिँडेर जाने हो भने लगभग अब नानीसँग छ, नानीसँग हिँडेपछि लगभग आधी घन्टा 1 घन्टा लाग्छ मलाई। गाडी आउँदैछ साथी हो, तर बाइक जस्तो छ, अत्तो पत्तो छैन गाडीको। आज गाडी आएन नि मिमा, बाटोमा मलाई पत्थर पऱ्यो नि छोरी। पानी चाहिँ हल्का थामियो, अहिले चाहिँ रोकियो, धेरै नै रोकियो होइन। अघि त पानी पर्दै थियो, घरदेखि हिँड्दा पानी पर्दै थियो, अहिले चाहिँ पानी परेको छैन। ल ठिक छ, म तलै पुगेर देखाउँछु है त। राति भन्दा पनि अब रात परिसक्यो, गाडी भेट्यो, हामी चाहिँ जाँदैछौँ टक्क, म अनि मिम्मा अनि मायालु जाँदैछौँ। अब म बजार पुगेर देखाउँछु, मान्छे आउँदैछ, एकजना मान्छे आउँदैछ, त्यो मान्छेलाई म देखाउँछु तपाईँहरूलाई। अनि हामी आज राति एकछिन तल फेरि बसेर भोलि बिहानै जानुपर्ने काम छ, हेर्दै गर्नु होला। हामी चाहिँ बजार आइपुगिसक्यौँ साथी हो, खाजासाजा खाइयो होइन, बसिरहेछौँ हामी, स्पेसल मान्छेलाई पर्खिरहेछौँ। पानी परिरहेछ, एकदम भारी वर्षा भइरहेछ। तिमी चाहिँ भित्र बस्न किन बाहिर निस्किएको छौ त?
त्यतिकै हौ। के म चाहिँ बाहिर बस्नु नमिल्ने?
रिसाउँछ अब, भित्र बस्नु छैन, नानीलाई चिसो हुन्छ भनेको केही सुन्दैन।
अनि बाहिर बस्दा बस्दा वाक्कै लाग्दैन।
म त वाक्कै भइसकेँ साथी हो, के गरौँ गरौँ भइसकेको छ मलाई, के गरौँ भइसकेको छ अब। ल भिडियो हेर्दै गर्नु होला, स्पेसल मान्छे देखाउने छु साथी हो होइन, भिडियो कन्टिन्यू हुनेछ है त। ल साथी हो, अघि देखाउँछु भनेको मान्छे चाहिँ यही हो, यही मट्याङ्ग्री फेरि पनि आइपुगिसकेको छ होइन। अनि उसको भदिनसँग भेट भइसक्यो। अनि यहाँ चक्लेट ल्याइदिएको अरे उसले चाहिँ उसको बहिनीलाई। अनि आज चाहिँ यहाँ बसेर हामी चाहिँ अहिले बजारमा छौँ।
माया गरिदेऊ माया।
भोलि बिहानै
चक्लेट पाइरहेको।
नजाने सरप्राइज एकैचोटि।
अन्त भोलि बिहानै हामी अन्तै जानु छ, कता कता जान्छ म त्यो देखाउँछु तपाईँहरूलाई अब भनेकै ठाउँमा। लु लुगाको त बजार छ त अनि यहाँ त, हाँसुन् त।
मिमा त कहिले लगाइसक्छ यत्रो लुगा?
आमा के हो यस्तो मिमा,
नखाने खानुहुने?
खाना त खाने।
अँ भन्ने।
ल आउनु नि।
हेलो साथी हो होइन, हामी चाहिँ अघि नै मैले भनिसकेँ बहिनी आइपुग्यो भनेर। अनि आज मलाई बहिनीले चाहिँ के दिएछ भन्दाखेरि साथी एउटा गिफ्ट दिएको छ क्या। के गिफ्ट भन्दाखेरि अब तपाईँहरूलाई देखाउनै पर्ने हुन्छ मैले। ड्याङ टाढै आइफोन 12 प्रो म्याक्स हो यो चाहिँ होइन, तपाईँहरूलाई थाहा छ होला यो चाहिँ आइफोन 12 प्रो म्याक्स भन्दाखेरि यो चाहिँ किनभने अबदेखि म यसमा भिडियो अपलोड गर्छु होइन। यो फोन चाहिँ मेरो भइसक्यो, बहिनीले मलाई गिफ्ट दिएको अरे, बिचरा उसले मिहिनेतले होइन एकदम सुरक्षित चलाएर मलाई दिएछ। धेरै पनि चलाएन, अहिले 1-2 महिना चलायो होला, अनि मलाई दियो होइन।
अब यो मैले चलाउनु पर्ने अरे, म एकदम राम्रो राम्रो भिडियो निकाल्नु पर्ने अरे। बहिनीले चाहिँ मलाई एउटा ठुलो ठुलो के भन्छ त्यसलाई भन्छ नि, एउटा सरप्राइजको कुरा होइन हौ, एउटा पछिसम्मलाई है भनेर चाहिँ एउटा खालको मतलब भनौँ न एउटा बिरुवा रोपे जस्तै एउटा बीज रोपेको छ साथी हो।
सरप्राइज।
मैले यसमा गर्नुपर्ने के छ भन्दाखेरि भिडियो राम्रो राम्रो गरेर होइन, कन्टेन्ट राम्रो राम्रो निकालेर कसै कसैले भन्नुभएको थियो लु दाइ अब चाहिँ अलिक राम्रो क्यामेरा चाहियो भनेर, तर मेरो क्यामेरा पनि यति राम्रो छ है साथी, मैले त्यसै त भनेको। अनि बहिनीलाई धेरै धेरै धन्यवाद, उसले चाहिँ फोन दिएछ। अनि अब सधैँ उसले पनि नयाँ फोन किनेको छ नि त, अनि सधैँ यसरी नै प्रगति गर्दै जाओस्, अझै धेरै धेरै के भन्नु र, धेरै धेरै माथि माथि चढ्दै जाउन्। कि तैँले मलाई यो गिफ्ट दिइस्, के सम्झेर दिइस्?
मेरो दाजुको पनि मेरो जस्तै इच्छा होला, आकाङ्क्षा होला, रहर होला, ठुलो फोन बोक्ने, प्रगति गरोस्, राम्रो होस्, खुसी होस्, तेरो खुसी नै मेरो भनेर चाहिँ दिएको है।
त्यो चाहिँ धेरै माथि छ होइन। अब मैले यति भन्न चाहेँ, बहिनीलाई धेरै धेरै धन्यवाद।
युट्युबर चिज गर्छ त।
अबदेखि चाहिँ एकदम राम्रो राम्रो भिडियो आउँछ, सबैले हेरेर माया गरिदिनु होला होइन, साथ सपोर्ट दिनु होला भन्न चाहेँ। र भोलि हाम्रो गन्तव्य धेरै माथि छ, म बाटोतिर अलिअलि देखाउँदै गर्छु, अब हेर्दै गर्नु होला के छ कसो छ होइन, सबैले माया गरिदिनु होला भन्न चाहेँ।
हेलो साथी हो, लु हामी चाहिँ गाडी चढ्यो होइन। अब निकै टाढा निकै टाढा जाँदैछौँ, हेर्दै गर्नु होला सबैजनाले माया गरिदिएर।
हिँड्नु भनेपछि कति खुसी हुन्छ यो
बिहानको 5 बज्यो होइन।
बाजेलाई।
अब लगातार रूपमा हाम्रो यात्रा जारी छ, सबैले भिडियो हेरेर माया गरिदिनु होला भन्न चाहेँ है त। टक्क लाएर म ल्याउँदै गर्छु, सर्ट सर्ट भिडियो ल्याउँदै गर्छु, हेर्दै गर्नु होला टक्क लाएर। हेलो साथी हो, आधी बाटोसम्म पुग्यो होइन। अब लगभग 2 घन्टामा हामी ताप्लेजुङ बजार पुग्छौँ, तर माथि नै चाहिँ पुग्न हामीलाई निकै टाइम लाग्छ होइन। आज लगभग गइ हुँदैन पनि होला सायद होइन, गइ हुँदैन आज। अनि एकदम जाडो छ, मौसम तुवालै तुवालो लागेको छ होइन। अनि हामी चाहिँ यो गणेश चोकदेखि अलिकति यता एउटा बजारै छ, त्यो बजारमा बसिरहेछौँ खाजा खानलाई, नास्ता खानलाई होइन। फाइनली साथीहरू हामी चाहिँ ताप्लेजुङ बजार आइपुगिसक्यौँ होइन। अहिले चाहिँ ताप्लेजुङ बजारमा छौँ। यस्तो छ ठाउँहरू चाहिँ, यो चाहिँ बस पार्क, ट्याक्सीहरू बसहरू सबै पार्क गर्छ। पहिलो पटक आइयो ताप्लेजुङ बजार। हुन्छ नि ताप्लेजुङ बजार कस्तो लागिरहेछ?
पहिले लागेको म त आएको।
आइस ताप्लेजुङ आएको त त्यति साह्रो चाहिँ होइन होला।
बजारसम्म त आएको क्या।
यसले ढाँटे साथी हो, यो ताप्लेजुङ आएको छैन, यसले मलाई ढाँटे।
ए कति राम्रो कुर्ता हेर न ठाउँ माथि ऊ माथि ऊ
कुर्ता तँलाई कुर्ता यति बेला
नानीको लागि हेर न कति राम्रो
लु भयो। फाइनली साथी उसको मम्मी भेटियो, मिम्माको मम्मी। यहाँ छ मिम्माको मम्मी चाहिँ। कस्तो देखिरहेको छ मिम्माको मम्मीलाई? मिमा ए मम्मी भन्नु, मम्मी भन्नु, मम्मी भन्नु। यहाँ मम्मी छ यता, ऊ त मम्मी होइन नि, ऊ हो मम्मी। यता मम्मी त ऊ पो हो त।
यो हो तिम्रो मम्मी?
भन्नु
को हो तिम्रो मम्मी? लु हेर त, को हो तिम्रो मम्मी?
बुबु खानु, बुबु छोरी बुबु खानु, बुबु। आइया बुबु खाने। हेलो साथीहरू, हामी चाहिँ फाइनली आइपुगिसक्यौँ। यो तल फेरि भन्छ है, खै के भन्छ, म पनि फर्स्ट टाइम हो। देखिसक्नुभयो होला, हामी चाहिँ ताप्लेजुङ होइन स्वर्ग जाने ठाउँ जाँदैछौँ। स्वर्गको ढोका, अरूले के भन्नुहुन्छ, म चाहिँ स्वर्गको ढोका भन्छु होइन। पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ परिवारसँग। एकदम रमाइलो भइरहेछ, तर दुःख केमा छ भन्दाखेरि बाटो चाहिँ एकदम अलिक बिग्रेको रहेछ, पानी पऱ्यो भने चाहिँ आउनु नसक्ने अवस्था नै हुने रहेछ। तर केही छैन, एकदम भव्य तरिकाले गइँदैछ, रमाइलो भइरहेछ होइन। भिडियो हेर्दै गर्नु होला। अब मासतिर पुगेर हामी आज विश्राम गर्छौँ, त्यसपछि भोलि जान्छौँ। सबैले हेरेर माया गरिदिनु। यहाँ चाहिँ पुरै होइन किन्दैछन् एकदम चढाउने चिजहरू। हामीले चाहिँ यो नि बोकेर घरैदेखि लिएर आएको, हाम्रो यो चाहिँ बुवाले बनाइदिनु भएको। अनि यहाँ मन्दिरमा चढाउने पूजाको सामानहरू सबै किनेर रेडी भइसकिसक्यो। अहिले चाहिँ हामी यहाँ छौँ। यहाँदेखि हिँडेर माथि पुग्नुपर्ने। आइसक्यो खाजा होइन, हामी चाहिँ खाजा नास्ता गर्दैछौँ। अब यो थुक्पा सकेर हामी जाँदैछौँ उकालोमा। धेरै उकालो छ साथी हो, हेर्दै गर्नु होला, हामी बाटोतिर देखाउनेछौँ है। यो चाहिँ फेरि बियर भन्नुहुन्छ होला साथी, यो चाहिँ स्ट्रिम हो, पानी हालेर, तातो पानी हालेर खाएको होइन।
यात्राको क्रम निकै उकालो छ, अनि यसो तातो पानीमा यो चिसो मिसाएर खाएपछि चाहिँ अलिक खुट्टा लाग्छ भन्ने हाम्रो तर्खर। साथीहरू, हामी उकालो चढ्न गइरहेको छौँ। यो उकालो यति उकालो छ होइन, अब तपाईँहरूलाई थाहा नै छैन क्या, कसैलाई त धेरै थाहा छ, कसैलाई धेरै थाहा छैन। एकदम उकालो छ, एकदम उकालो।
म पनि आएँ फाइनली।
अनि अब
अलिकति यस्तो।
ढुङ्गा उचालेर हुन्छ कि घोडा उचालेर हुन्छ, मान्छे बोकेर हुन्छ कि मान्छे थेचारेर हुन्छ, उकालो चढ्नै पर्छ। हामी चाहिँ सुरुवातमा छौँ अहिले, सुरुवाती चरणमा छौँ। अब हामी दोस्रो माथिल्लो फेदीमा गएर बस्छौँ। यो दोस्रो फेदी हो, माथिल्लो फेदीमा गएर बस्छौँ होइन। भोलि जान्छौँ अनि बिहान हेर्दै गर्नु होला तपाईँहरूलाई। अनि यहाँ चाहिँ सबै तीर्थयात्रीहरू हुनुहुन्छ, एकदम रमाइलो गर्दै आउँदै हुनुहुन्छ सबैजना, एकदम रमाइलो भइरहेछ होइन। अनि यहाँ जुन्ता पनि यहाँ छ, नानी पछाडि छ, र तातो सातो सबै लगाइदिएर होइन, टोपी सोपी लगाइदिएर मिमालाई पनि लाँदै गरेको। उकालोमा छौँ हामी लगातार रूपमा होइन। अनि मिमा बोकेको छु मैले, यस्तो उकालोमा छौँ। आयामै फोन चाहिँ मेरो यहाँ जुन्ताको चाहिँ बोली हराइसक्यो, अलिक माथितिर आउँदा पनि। तर नुफाङ अब अझै पनि हार मानेको छैन साथी हो। गाह्रो हुने रहेछ, तर यो त सुरुवात हो, अझै धेरै माथि छ बाटो। ओहो साथी हो, माथिको डाँडा पुग्नुपर्ने, त्यो डाँडा नागेर पनि हेर्नुहोस् यस्तो छ ठाउँ। लु आमामामा, कति विरक्त लाग्दो, कति उराट लाग्दो ठाउँ छ, कति राम्रो ठाउँ छ होइन। यो बादलहरू हट्दै गए कस्तो राम्रो हुन्थ्यो होला, यस्तो राम्रो नजरा छ। लु हेर्नुहोस्, गुराँसै गुराँस। आमामामा, यहाँ पनि फार्मरिङ गर्नु हुँदो रहेछ है साथी हो, एकदम मजाले होइन सागहरू उमार्नु भएको छ। यस्तो छ ठाउँ चाहिँ, एकदम रमाइलो। हामी एकदम डाँडामा छौँ अहिले, एकदम रमाइलो भइरहेछ साथी, एकदम रमाइलो भइरहेछ। उकालोमा हिँडिरहेछौँ, छोरीहरू चाहिँ बसिरहेछन्, आराम गरिरहेछन्। म चाहिँ थाकेको छुइनँ, एकदम जोस जाँगर चलिरहेछ, म हिँडिरहेको छु। अब यो उकालो है साथी हो, यो उकालो हिँड्नुपर्ने माथि पुग्नुपर्ने, यो डाँडा त कतिवटा नाङ्नुपर्छ पर्छ। तिनीहरू त आएन साथी हो, म यता माथि एउटा पार्टीमा बसिरहेको छु, पर्खिरहेको छु, उनीहरू आउँदैछ। मिमा चाहिँ मजाले निदिरहेछ। अनि भन्छन् बच्चा बच्ची र बुढाबुढी आमा बाउ होइन, बोकेर थाम्लानु चाहिँ भाग्यमानीले मात्रै पाउँछ। अनि म चाहिँ मिमालाई बोकेर लाँदैछु। अहिले बच्चै छ, अब देउतै हो, सानो सानो चिज र बुढाबुढी चिज देउता हुन्छ अरे। त्यही भएर यो अवसर म गुमाउन चाहन्न साथी हो, त्यही भएर म चाहिँ बोकेर लाँदैछु मिमालाई। एक्लो जीवन त बोकेर हिँडिहालिन्छ, तर हिँड्नु सक्ने सक्छन्, नसक्ने सक्दैनन्। तर मलाई चाहिँ जाँगर जोस जाँगर चलिरहेछ, लगातार रूपमा हिँडिरहेछु, तर म पर्खिनु पऱ्यो। यसोमा हेर्ने यहाँ तीर्थयात्रीहरूले पनि एक्लै हो कि क्या हो भाइ भनेर सोध्दै हुनुहुन्छ, अनि अप्ठ्यारो लाग्यो। त्यही भएर म साथीहरू पर्खेर बहिनी र जुन्तालाई चाहिँ सँगै लान्छु, हेर्दै गर्नु होला है। यस्तै छ, दर्शन गर्न सजिलो छैन साथी हो। गुराँसजी साह्रो भयो, तपस्या हुँदैछ तपाईँको, चिन्ता नगर्नुहोस्। मायालु मान्छेहरू अनि लेक लाग्छ के हुन्छ हुन्छ नि हौ।
खुनै खुन्छ त यहाँ त।
हेलो एभ्रिवान, हामी आइपुगिसक्यौँ यहाँ होटलमा होइन। अहिले तल्लो फेदीदेखि हामी चढेर माथिल्लो फेदी भन्ने ठाउँमा छौँ। यहाँदेखि पुग्न अब 3 घन्टा लाग्छ। भोलि बिहान हामी 3 बजे हिँड्छौँ, 2 र 3 बजीको बिचमा हिँड्छौँ हामी। र खाना पनि खाइयो, लेकमा खाना एकदम मिठो रहेछ, चिसो खाना एकदम मजाले रुच्यो होइन। अनि बहिनी चाहिँ अहिले बाहिर गएको छ, अनि टक्क लाएर अब भोलि बिहानै उठेर जाने हामी मन्दिरपट्टि।
दादा दादा भन्दैछ मिमा। पापा भनिदेऊ।
त्यो भ्लग चाहिँ म भोलि स्टार्ट गर्छु होइन, बेलुका स्टार्ट गर्छु। सबैजनाले हेरेर साथ दिनु होला। र आजको भिडियो मैले यहीँ इन्ड गरेँ। Thank you for watching. सबैलाई यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
तपाईँको छोरी देखाउनु यहाँ।
Thank you for watching. Bye bye everyone.
बा छोरी देखाउनु न, छोरी देखाउनु न एकचोटि।
Bye bye गर्दैछु नि त, अन्त बाई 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 गरिदियो।
बाई बाई। के गर्
Bye bye Mima, bye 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 bye.
कुकु।